नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी महिला शान्ति र सुरक्षा सम्बन्धी सरकारले जारी गरेको दोस्रो राष्ट्रिय कार्ययोजनाको विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ अधिवक्ता एवं मानवाधिकार कर्मी लक्ष्मी पोखरेल र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालका उपाध्यक्ष गीता रसाइली। द्वन्द्वको समय र त्यस पश्चातको संक्रमणकालीन अवस्थामा विशेष गरी महिला र बालबालिकामा विभिन्न प्रकारका हिंसा र विभेद र जोखिममा परेका हुन्छन्। द्वन्द्वको क्रममा महिला र बालबालिका शारीरिक र मानसिक हिंसा र यौनजन्य हिंसा जस्ता दुर्व्यवहार बेहोर्नु परेको हुँदा र द्वन्द्वसँग जोडिएको महिला शान्ति र सुरक्षाको आधार स्तम्भका रूपमा महिला शान्ति र सुरक्षा सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना बनाएर सरकारले यसलाई कार्यान्वयनमा ल्याएको छ। आजको कार्यक्रममा हामी यो महिला शान्ति र सुरक्षा सम्बन्धी दोस्रो जुन कार्ययोजना छ त्यसको कार्यान्वयन अवस्था, त्यसका कार्यान्वयनका चुनौती र गरिनुपर्ने सवालहरूका विषयमा बहस गर्दैछौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ अधिवक्ता लक्ष्मी पोखरेल र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालका उपाध्यक्ष गीता रसाइली। रेडियो इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
लामो समयसँग पछि यहाँहरूसँग भेटघाट भयो। म गीताजीबाट सुरुवात गर्न चाहन्छु, कुन सन्दर्भमा नेपालगञ्ज आइपुग्नुभयो?
हामी चाहिँ यो नेपाल सरकारले महिला शान्ति र सुरक्षा सम्बन्धी यो जुन संयुक्त राष्ट्र सङ्घको प्रस्ताव नम्बर 1325 र 1820 छ, द्वन्द्वबाट प्रभावित भएका महिला र बालिकाहरूको क्षेत्रमा काम गर्ने उद्देश्यले ल्याएको, त्यसको कार्यान्वयनको सिलसिलामा संस्थाले, हामीले चाहिँ नागरिक समाज संस्थाहरूले चाहिँ एक खालको त्यो कार्यान्वयनको लागि सरकारलाई सहयोग पुर्याउनको लागि एउटा तालिम थियो र त्यसमा चाहिँ सरकारी निकायको पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, द्वन्द्व पीडितहरू पनि हुनुहुन्छ, नागरिक समाज सबैजनासँग चाहिँ यो दुई तीनवटा जिल्लाको दाङ अनि कैलाली, कञ्चनपुर, रोल्पा गरी चाहिँ तिन चारजना जस्तो एक्टिभिस्ट साथीहरू र गभर्मेन्टको प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूसँग चाहिँ यो कार्ययोजनाको बारेमा छलफल र एउटा तालिम सञ्चालन गर्ने सिलसिलामा यहाँ आइपुगेको।
हजुर, अधिवक्ता लक्ष्मी पोखरेलज्यू, जस्तो महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्रसङ्घले जुन प्रस्तावहरू पारित गर्यो, यसको पूरकको रूपमा अरू पनि प्रस्ताव पारित गरेको छ। वास्तवमा यो प्रस्ताव भनेकै के हो?
हजुर, वास्तवमा भने हामीले पहिलादेखिकै एउटा हिस्ट्री, इतिहास हेर्दाखेरि चाहिँ द्वन्द्व अथवा युद्धमा महिलाहरू चाहिँ सबैजना प्रभावित हुन्छन्, तर महिलाहरूलाई पर्ने प्रभाव चाहिँ अलिक विशिष्टीकृत प्रकृतिको हुन्छ र त्यसको सम्बोधन पनि विशिष्ट हिसाबले अलिकति गर्नुपर्ने अवस्थाहरू आएको छ। हामीले विश्वको इतिहास हेर्दाखेरि पनि कल्पनै नगरिएका घटनाहरू महिला विरुद्ध हुने, विशेष गरी महिलाहरू युद्धमा द्वन्द्वमा मारिन्छन्, बेपत्ता पारिन्छन्, अब पुरुषहरू पनि मारिन्छन्, बेपत्ता पारिन्छन्, तर महिलाहरूमाथि चाहिँ बलात्कार र यौनजन्य हिंसा पनि हुने सम्भावनाहरू अथवा भएका घटनाहरू चाहिँ त्यहाँ धेरै पाइन्छ। त्यसकारणले गर्दाखेरि यो महिलाकोले द्वन्द्वमा अथवा युद्धमा भोगेका घटनाहरूलाई चाहिँ विशिष्टीकृत हिसाबले प्रयोग गर्नुपर्छ भन्ने खालको मुहिम चाहिँ पहिल्यैदेखि हामीले अगाडि नैदेखि दोस्रो विश्वयुद्धको पछाडिका ट्रायलहरूमा हामीले हेर्दाखेरि पनि यसलाई नै डिफाइन गर्ने, कसरी चाहिँ यो विषयलाई चाहिँ विषयवस्तुलाई समेट्ने भन्ने सन्दर्भमा रुवान्डामा भएको ट्राइब्युनलहरूले, होइन, युगोस्लाभियामा भएको ट्राइब्युनलहरूले त्यसरी समेट्दै समेट्दै लिएर आएपछि पछिल्लो समयमा आएर चाहिँ संयुक्त के यो बेजिङमा जुन 1995मा दोस्रो महिला राष्ट्रिय सम्मेलन भयो, त्यो सम्मेलनले चाहिँ एउटा के कुरामा निचोड निकाल्यो भने हामीले 1979मा महिला विरुद्ध हुने सबै प्रकारका हिंसा विरुद्धको महासन्धि पनि ल्यायौँ अनि विभिन्न खालका विकासक्रम पनि बढ्दै गएको छ महिला द्वन्द्वमा भएका महिला हिंसाहरूलाई सम्बोधन गर्ने, तर पनि अझै पनि द्वन्द्वमा भएका लैङ्गिक हिंसा अथवा महिला विरुद्धका हिंसालाई चाहिँ त्यसले यथेष्ट रूपमा चाहिँ सम्बोधन गर्न सकेन भन्ने एउटा चाहिँ महसुस गरेर, होइन, त्यो बेजिङ प्लस बेजिङले पनि 1995को बेजिङ सम्मेलनले एउटा विभिन्न 12वटा सरोकारका एरियाहरूलाई पत्ता लगाएको थियो त्यतिखेर, होइन। त्यसमा चाहिँ महिला र सशस्त्र द्वन्द्व पनि एउटा क्रिटिकल एरिया अफ कन्सर्न भन्छ होइन, त्यसरी त्यो एरिया ल्याइसक्यो। त्यसपछि यो विषयमा छलफल हुँदै चाहिँ सन् 2000मा गएपछि द्वन्द्वको चाहिँ दिगो समाधान गर्नको लागि महिलाको अर्थपूर्ण सहभागिता, द्वन्द्वको व्यवस्थापनदेखि द्वन्द्व निराकरणसम्म महिलाको चाहिँ अर्थपूर्ण सहभागिता जति आवश्यक छ त्यति नै उहाँहरूको महिलाहरूको भोगाई होइन, महिलाहरूले भोगेका त्यतिखेरका गम्भीर घटनाहरूलाई चाहिँ सम्बोधन गर्न जरुरी छ, जसले गर्दा चाहिँ भविष्यमा द्वन्द्व फेरि नदोहोरिने कुराको, त्यस्ता खालका जघन्य अपराधहरू नदोहोरिने कुराको सुनिश्चितता होस् भन्ने खालको महसुस गरेर सन् 2000मा चाहिँ संयुक्त राष्ट्रसङ्घले 1325 भनेर प्रस्ताव एउटा पारित गर्यो।
हजुर
त्यसले चाहिँ विशेष गरी सहभागितालाई बढी जोड दिन्छ, किनभने द्वन्द्वमा महिलाहरूले नै महिलाहरूको अर्थपूर्ण सहभागिताले मात्रै उहाँहरूले बनाउने नीति निर्माणहरू गर्ने कुरामा, त्यसपछि द्वन्द्व समाधानका कुरामा महिलाका सरोकारहरू सम्बोधन गर्ने कुरामा चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर 1325 ल्याइयो होइन। त्यसले केही कदमहरू पनि चाल्यो, तर पनि त्यो 1325ले मात्रै पनि त्यो यौनजन्य हिंसा र लैङ्गिक हिंसा जुन महिलाहरूले भोग्नुपर्छ त्यो विशिष्टीकृत खालको होइन, एउटा खालको गम्भीर अपराधहरू उहाँले भोग्नुपर्छ, त्यसलाई चाहिँ सम्बोधन गर्न सकेन भनेर चाहिँ यो चाहिँ सन् 2008मा त्यसको 8 वर्ष पछाडि 1325 आएको 8 वर्ष पछाडि चाहिँ यो सन् 2008मा अर्को प्रस्ताव नम्बर 1820 भनेर ल्याएको छ, जसले चाहिँ एकदम विशेष गरी यो यौनजन्य हिंसाका घटनाहरूलाई, द्वन्द्वमा भएका यौनजन्य हिंसाका घटनाहरूलाई कसरी सम्बोधन गर्ने, महिलाका विशिष्टीकृत आवश्यकताहरूलाई को पहिचान कसरी गर्ने, तथ्याङ्कहरू कसरी सङ्कलन गर्ने र त्यो आवश्यकतालाई सम्बोधन गर्दै परिपूरण दिने, न्याय दिने कुरामा चाहिँ यो प्रस्तावले बोलेको छ।
हजुर अच्छा हजुर हजुर। भनेपछि मानव अधिकारको धेरै सन्धि महासन्धिहरू छन्, तपाईँले यहाँले सम्मेलनहरू हुँदै आए, तर पनि यो विषयलाई चाहिँ सम्बोधन नगरेका कारणले संयुक्त राष्ट्रसङ्घले छुट्टै प्रस्ताव ल्यायो।
हजुर, म चाहिँ हाम्रो एनालाइसिस चाहिँ त्यही नै हो, किनभने यो पहिलाको डकुमेन्ट अन्तर्राष्ट्रिय दस्तावेजहरू हेर्दा पनि त्यही नै देखिन्छ। यो यसलाई चाहिँ विशेष, किनभने मैले एउटा सानो उदाहरण दिन्छु। सन् 1979मा सिड आयो, जुन महिला विरुद्ध हुने भेदभाव विरुद्धको महासन्धि, त्यो चाहिँ विशेष गरी महिलाकै सबै सरोकारहरूलाई सम्बोधन गर्नको लागि आएको थियो होइन, यो विषय समावेश भएको थिएन।
हजुर भनेपछि यो विषय समावेश भएको थिएन, त्यसमा त
यसमा त अझ म भन्छु कि त्यसमा त भाइलेन्सकै विषय समावेश भएको थिएन 1979मा।
भएको थिएन।
1992मा आएर मात्र जब त्यसले चाहिँ त्यसको जेनरल रिकमेन्डेसन नम्बर 19 भनेर लिएर आयो, त्यसले मात्र बोलेको छ, त्यसले चाहिँ सशस्त्र द्वन्द्वको क्रमको कुरा पनि बोलेको छ।
हजुर,
त्यस कारणले गर्दा यो सबै घटनाक्रम विकासक्रमहरू हेर्दाखेरि चाहिँ महिलाको इस्यु चाहिँ यो जुन मेन स्ट्रिम छ नि, मूलधारबाट जहिले पनि साइड लाइन नै भएको जस्तो देखिन्छ।
साइड लाइन भएर छ। हजुर, यहाँसँग म फेरि आउनेछु। गीता रसाइलीजी, जस्तो द्वन्द्वमा के महिलाहरू हिंसामा परेको कुरा त हामी अध्ययन गर्छौँ होइन, यहाँहरूले चाहिँ द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल मार्फत नै यो इस्युहरू उठाइरहनु भएको छ। श्रोताहरूलाई अहिले जानकारीको लागि, हामी स्मरणको लागि कस्ता कस्ता खालका महिला उप हिंसाका घटनाहरू घटे ताकि अहिलेसम्म पनि सम्बोधन गरिएको छैन?
यो चाहिँ अब नेपालमा जुन 10 वर्षे युद्ध भयो 2052 साल फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 सम्म, र त्यो बीचमा द्वन्द्व त भयो, तर दोहोरो भिडन्तमा मान्छे मारिने काम त भइ नै हाल्यो द्वन्द्व युद्ध भइसकेपछि।
हजुर हजुर
त्यसको बीचमा चाहिँ मानव अधिकार उल्लङ्घनका थुप्रै घटनाहरू भए, जुन त्यसमा तपाईँ हामी सबैजनालाई थाहा छ, हामीले भोगेका पनि छौँ, त्यसका भोगाइहरू हामीसँग छन्।
हजुर हजुर
र त्यसमा पनि खास गरी महिलाहरूलाई चाहिँ अलि फरक खालको होइन, पुरुषहरूले भोग्ने भोगाइभन्दा महिलाहरूले फरक भोग्नु पर्यो। त्यो भनेको महिलाहरू मरेर मात्र पनि सुख पाएनन्, यातना पाएर मात्र पनि सुख पाएनन् होइन, उनीहरूले चाहिँ बेपत्ता पनि भए, आफ्ना परिवारहरू गुमाए, छोराछोरीहरू गुमाए, श्रीमानहरू गुमाए, अहिले पनि बेपत्ता हुनुहुन्छ। कति चाहिँ अब एकल भन्ने कि नभन्ने, अब बेपत्ता हुनुहुन्छ, तर कसरी अब आफ्नो श्रीमान बेपत्ता छ, एकल भनौँ भने अब आउँछ कि भन्ने आश छ होइन, होइन चाहिँ अब दुकल भनौँ भने छैन होइन, त्यस्तो खालको अवस्थामा गुज्रिरहनु भएको छ।
हजुर
त्योभन्दा बाहेक भनेको चाहिँ महिलाहरूमाथि हुने यौनजन्य हिंसा, जुन बलात्कारको घटनाहरू भए, त्यसमा चाहिँ दुई तिनवटा उहरू चाहिँ अब हामीले काम गर्दै जाँदाखेरि हामीले चाहिँ अहिले भेटेको, राज्यले त चाहिँ अब भेट्दै भेटेनौँ भनेर भन्यो होइन, तर हामीले काम गर्दा भेटेको चाहिँ एउटा चाहिँ यो जेलमा बस्दाखेरि गर्ने जुन दुर्व्यवहारहरू छ, त्यसमा चाहिँ जेलमा अधिकांश भन्नुपर्छ, त्यसमा चाहिँ
हजुर हजुर हजुर
जो जो हिरासतमा हुनुहुन्छ उहाँहरूमाथि चाहिँ यौनजन्य हिंसा भएको थियो होइन भन्ने कुराहरू चाहिँ बिस्तारै अब आउन थालेको छ थुना केन्द्रहरूमा हुँदाखेरि।
अच्छा, हजुर, थुना केन्द्रमा बस्दाखेरि हजुर
अर्को भनेको चाहिँ अब जुन माओवादीको एकदम पकड ठाउँहरू छ त्यो ठाउँहरूमा आर्मी पुलिसहरू जाने होइन, बस्तीहरू जलाउने, घरको श्रीमानहरू लिएर जाने, श्रीमतीहरूलाई बलात्कार गरेर छोडिदिने, स्कुल पढ्न गएको चाहिँ बच्चाहरूलाई जङ्गलबाटै चाहिँ किशोरीहरूलाई जङ्गलबाटै बलात्कार गरेर छोडिदिने, आर्मीको चाहिँ ऊहरू गस्तीहरू हुँदाखेरि होइन।
हजुर,
अब म आफैले चाहिँ भेटेको त अब गाई चराउँदा बच्चु चराउँदा जाँदाखेरि चाहिँ अब 50-60 वर्षको चाहिँ आमाहरूलाई पनि चाहिँ अब जहाँ भेट्यो त्यहीँनिर गर्ने एकदम त्रासदीपूर्ण स्थिति छ। र यो कुरा चाहिँ माओवादीबाट पनि भएको छ होइन। यसमा चाहिँ दुवै पक्षबाट चाहिँ अब खास गरी माओवादीहरूको चाहिँ अब केसकै कुरा गर्ने हो भनेदेखि कार्यक्रमहरूमा जाउँ भनेर लग्ने, बाटोमै चाहिँ अब बलात्कार गरेर छोडिदिने, घरमा श्रीमानलाई समातेर लिएर गयो, श्रीमतीलाई घरमै त्यसपछि चाहिँ बलात्कार गरेर चाहिँ परिवारलाई छोडेर हिँड्ने, यस्तो कुराहरू चाहिँ बिस्तारै खुल्न थालेको छ, आउन थालेको छ र हामीले भेटेका छौँ।
दुवै पक्षबाट
र
हामी घटनाहरू एकदम क्रूर र निर्दयी खालको भनौँ न, आगै जिरिङ्गा खालको घटनाहरू पनि सुनेका छौँ। यहाँलाई अविस्मरणीय यस्तो पनि भयो होला भन्ने जस्तो त्यस्तो केही घटनाको स्वरूपहरू सेयर गर्न सक्नुहुन्छ?
यो चाहिँ
यो घटनाको त्यो पराकाष्ठा हुन्छ नि, एउटा सीमा नागेको घटना, महिला वृद्ध भयो त भन्नुभयो, बालिका,
हो अब यो यस्तो छ, अब मैले अब यो अब एउटा चाहिँ अब एउटा अब यो पत्याउनै नसक्ने घटना चाहिँ यो मिडियामा पनि आएको थियो होइन।
हजुर
अब कुकुरद्वारा चाहिँ बलात्कार गर्न लागियो भन्ने चाहिँ एउटा नयाँ ट्रेन्ड होइन, यो चाहिँ अब यस्तो पनि भयो होला र भन्ने खालको ट्रेन्ड गरेकै कुकुरले भनेर उहाँले चाहिँ जुन बोल्नु भएको छ, आएको छ होइन।
हजुर,
अब त्यो पीडित आफैले पनि बोल्नु भएको छ, तर अब त्यसमा चाहिँ यो हामीले नेपालको द्वन्द्वमा यस्तो पनि भयो र भन्ने खालको त्यो पत्याउनै नसक्ने खालको एउटा छ।
पीडित आफै बोल्नु भएको छ।
र अर्को चाहिँ मलाई एउटा घटना जुन मैले अन्त चाहिँ उ गरेको थिएँ, एउटा जेलमा बस्ने व्यक्तिसँग मैले अन्तर्वार्ता लिएको थिएँ, उहाँसँग मैले लामो समय काम पनि गरेँ होइन।
हजुर,
उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने त्यो दिन रात केही पनि थाहा हुँदैन थियो, कतिजना भन्ने पनि काउन्ट थिएन। र उहाँले चाहिँ आफू उठ्दाखेरि पनि त्यो जब हात गोडा चल्छ अनि आफ्नो हात गोडाहरू चाहिँ त्यो मलाई खास भन्न नै गाह्रो भइरहेछ, त्यो रगतसँग चाहिँ त्यो माटोसँग हुन्थ्यो भनेपछि त्यो बिस्तारै त्यो हात गोडा चलाएर अनि हात यस्तो चलाउँदाखेरि चाहिँ त्यो हिलो जस्तो म चाहिँ उसमा कुनै हिलोमा डुबिरहेको छु जस्तो, तर त्यो चाहिँ रगत र माटोको हुन्थ्यो हो त्यो भन्नुहुन्थ्यो होइन।
रगतको आहालमा, रगतको आहालमै
अनि अब अहिले पनि उहाँलाई त्यो समस्या छ होइन, मानसिक रूपमा त्यो समस्या उहाँले पहिलोचोटि मसँग भनेको भनेर भन्नुभएको थियो। उहाँले करिब 6 महिना जस्तो चाहिँ त्यो उहाँको दैनिकी भयो होइन। उहाँलाई चाहिँ एकचोटि अब त्यो सास धान्नकै लागि उहाँले त्यही ठाउँमा खानुहुन्थ्यो। 6 महिनासम्म चाहिँ उहाँले कपडा पनि चेन्ज गरेन भनेर भन्नुभएको थियो होइन। उहाँको चाहिँ त्यो जिन्दगी नै त्यो एकदम अब बाँचेको हो कि मरेको हो कि नर्क एकदमै
त्यस्तो अवस्थामा पनि मान्छे कस्तो क्रूर मान्छेको स्वभाव है।
हो, एकदमै त्यो चाहिँ अब उहाँले पनि ठुलो हिम्मत गरेर मसँग भन्नुभएको हो होइन। अनि अब त्यो मलाई सुन्न पनि एकदम धेरै गाह्रो भएको थियो, उहाँलाई भन्न नि गाह्रो भएको थियो। र अहिले पनि म चाहिँ त्यो सम्झिन्छु कि अहिले पनि यो राष्ट्रिय कार्ययोजनाको काम गर्दै जाँदाखेरि अब अहिले यसको चुनौतीहरूको बारेमा हामी कुरा गरौँला, कार्यान्वयनको अवस्था नि कुरा गरौँला, तर त्यो यस्तो घटनाहरू चाहिँ मैले एउटा मात्र प्रतिनिधि पात्र भनेको हो अहिले यहाँ होइन।
हजुर, चर्चा, हजुर हजुर हजुर। लक्ष्मी म्याडम, जस्तो उहाँले भन्नुभयो नि त्यस्तो घटनाको त्यस्तोसम्म पनि स्वरूप अहिले के भनिन्छ भने द्वन्द्वमा यो कुरा उठाएर बल्झाएर बल्झाउनु हुँदैन भनेर कतिपय अवस्थामा चाहिँ एउटा चाहिँ यसलाई नकारात्मक टिप्पणी पनि लिइन्छ। अब यस्तो कुरा उठाउनु हुँदैन, घरजम भएर बसिसके यो कुरा उठाएर द्वन्द्वलाई चाहिँ बिथल्ने कुराहरू गरिरहेछन्, भइरहेछ भन्ने कुराहरू पनि आउँछ। एउटा अधिकारको दृष्टिकोणले पीडितको अधिकार, राज्यको दायित्व र यो विषय चाहिँ किन उठाउनु पर्छ अहिले भन्ने सन्दर्भमा के भन्न?
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जब हामीले द्वन्द्व रूपान्तरण, द्वन्द्व समाधानको कुरा गर्छौँ, त्यो द्वन्द्वमा भएका घटनाहरूको चाहिँ एकदमै समाधान, त्यसको चाहिँ सम्बोधन गर्नै जरुरी छ।
हजुर
किनभने त्यो द्वन्द्वमा अहिले गीताजीले पनि भन्नुभयो कस्ता खालका मानवाधिकार उल्लङ्घनका घटना घटेका थिए होइन।
हजुर
विशेष गरी अब धेरै खालका मानवाधिकार उल्लङ्घनका अथवा कति त गम्भीर होइन उल्लङ्घनका कुराहरू पनि भएका थिए र महिला विरुद्ध हुने कुराहरू चाहिँ अझै विशेष खालको होइन, त्यसको चाहिँ अहिले मलाई चाहिँ के लाग्छ भने यो विषयमा काम गर्दै जाँदाखेरि हामीसँग त्यसको न डाटा छ न रेकर्ड छ।
हजुर
हामीले केही काम गर्ने सिलसिलामा हामीले भेटेका हामीसँग स्टोरीहरू छन्, जुन गीताजीले अहिले एउटा भयावह स्टोरी सेयर गर्नुभयो होइन, त्यस्ता स्टोरीहरू तपाईँ हामीसँग छन्, तर त्यो स्टोरीलाई चाहिँ राज्यको तथ्याङ्कमा, राज्यको कतै रेकर्डमा चाहिँ छैन।
हजुर हजुर छैन,
उहाँहरूले किन आउन सक्नु भएन भनेको राज्यले चाहिँ यो विषयलाई, म चाहिँ भन्छु मेरो आफ्नो पर्सनल, सुरुबाटै नै यो विषयलाई त्यति धेरै संवेदनशील रूपमा चाहिँ हेरेको जस्तो मलाई लाग्दैन।
छैन। हजुर
त्यसकारणले गर्दा पनि उहाँहरू यो न्यायको, कानुनको अथवा भनौँ न राज्यसँग जुन माग्ने एउटा हुन्छ नि न्याय पाऊँ अथवा मेरो अधिकार सुनिश्चित गरी पाऊँ भनेर माग्ने ढोका चाहिँ सुरुबाट नै उहाँहरूको लागि बन्द थियो।
हजुर
यहाँलाई म अलिकति भन्न चाहन्छु कि जब द्वन्द्व समाधानको बाटोमा हामी अगाडि बढिरहेका थियौँ, विस्तृत शान्ति सम्झौता पछाडि नेपाल सरकारले चाहिँ यो अन्तरिम राहतका धेरै कार्यक्रमहरू लिएर आयो होइन, जसमा चाहिँ द्वन्द्व पीडितका विभिन्न क्याटेगोरीका पीडितहरूलाई चाहिँ केही खालको राहतहरू दिने, घर फिर्ता जानेलाई त्यहाँ जान सहजीकरण गर्न के के आवश्यक पर्छ होइन, मारिएका व्यक्तिहरूको कुरा, बेपत्ता पारिएका व्यक्तिहरूका कुरा, घाइते अपाङ्गताका कुराहरूलाई हुन त त्यो पनि कति पर्याप्त छ छैन त्यसको एउटा हेर्न बाँकी नै छ।
ल्यायो, बाँकी नै छ।
उहाँहरूको अझै पनि जसले पाउनु भएको छ उहाँहरूको पनि समस्या नै छ, किनभने पर्याप्त छैन होइन, त्यो एउटा निरन्तर छैन, त्यस कारणले गर्दाखेरि त्यो समस्या छ।
हजुर
तर यो क्याटेगोरीमा चाहिँ यौनजन्य हिंसा पीडित र यातना पीडित दुईटा क्याटेगोरीको पीडितहरूलाई चाहिँ सुरुबाट नै छुट्याइयो कि उहाँहरूले अहिलेसम्म कुनै पनि त्यो स्किममा आउन सक्नु भएको छैन।
हजुर हजुर
र अहिले यो विषय उछालियो अथवा यो विषय उहाँहरूले चाहिँ जिन्दगीमा अर्को पाटो सुरु गरिसक्नु भएको छ, योभन्दा उहाँहरूलाई गाह्रो हुने हो कि भन्ने खालको कुराहरू पनि आउँछ। किन हामीले कुराहरू एउटा चाहिँ एडभोकेटको रूपमा होइन, हामीले यो विषयको अभियन्ताको रूपमा कुरा उठाइरहँदाखेरि हामीलाई त्यो ब्लेम पनि नआउने होइन, तर त्यो विषयमा न्याय खोजिरहनु भएको, त्यो विषयको सम्बोधन खोजिरहनु भएको पीडितहरू एउटा मात्र भए पनि उहाँहरूको एकजना मात्र हुनुहुन्छ भने पनि उहाँहरूको कुरालाई त, उहाँहरूको आवश्यकतालाई त सम्बोधन गरिनुपर्छ।
हजुर हजुर
त्यसकारणले यो क्याटेगोरीमा फेरि ठुलै छ। अहिले हामीले टिआरसीमा हेऱ्यौँ भने पनि के अरे 314वटा उजुरी परेको छ भन्ने छ।
हजुर
तर हामी त काम गर्दै हिँड्दाखेरि हामीले अनौपचारिक रूपमा उहाँहरूसँग कुराकानी गरेका छौँ, गीताजीहरूले प्रत्यक्ष कुरा काम नै गर्नुहुन्छ होइन।
गर्नुभएको छ।
हामीले त्यो अनौपचारिक हाम्रो भेटघाट, हाम्रो कुराकानीमा उहाँहरूले आफ्नो स्टोरी सेयरिङ गर्ने र उहाँहरूले हामीलाई सोध्ने एउटै प्रश्न के हो भने मैले त्यहाँ गएर मैले पाउने के के हो भन्ने उहाँको प्रश्न छ। किनभने यो यौन हिंसा पीडित अथवा यो यातना पीडित अथवा बलात्कार पीडितहरूको चाहिँ आवश्यकता, उहाँहरूको तत्कालको आवश्यकताहरू एकदम धेरै छ।
छ
उहाँहरूको चाहिँ अहिले भनेकै उहाँको उदाहरणमा, गीताजीको उदाहरणमा पनि उहाँलाई चाहिँ यो औषधोपचारको कुराहरू एकदम महत्त्वपूर्ण छ होइन।
छ
उहाँहरूको जीविकोपार्जनको कुरा छ। कतिजना त यति धेरै उहाँहरू आघातबाट गुज्रिनु भएको छ, उहाँहरू यति धेरै ट्रमाटाइज हुनुभएको छ कि उहाँलाई सामान्य जीवनमा फर्किन गाह्रो भइरहेको छ। किनभने त्यो भयावह स्थिति हामीलाई अहिले सुन्दा, तपाईँ हामीले उहाँले एउटा स्टोरी कथा भनिरहँदाखेरि हामीलाई एकछिन सुन्दा हामीलाई गाह्रो भयो, मैले आफ्नो हात आफैले समाइरहेको थिएँ भने त्यो भयावह स्थितिबाट गुज्रने मान्छेको जिन्दगी के भएको होला।
हजुर
त्यसैले त्यो मनोसामाजिक परामर्शको कुराहरूलाई पनि यहाँ समेटिएको छैन होइन, औषधोपचारको कुरा छैन।
हजुर
र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूको माग के छ भने मलाई कसले त्यो म विरुद्ध त्यस्तो अपराध कसले गर्यो होइन, त्यसको चाहिँ राज्यले त एक्नोलेज त गर्नु पर्यो।
गर्नु पर्यो।
अहिलेसम्म हजुर
भनेपछि हामीले यसरी बुझौँ, अन्य पीडित सरह यौन हिंसामा परेका महिलाहरू त्यो पीडितहरू हुनुहुन्छ, उहाँहरूको पनि सत्य न्याय र परिपूर्ण प्राप्त गर्ने अधिकार छ।
एकदम एकदम यो छ, यसलाई यो गर्नुपर्ने चाहिँ सरकारको दायित्व नै हो। हामीले जहिले पनि ट्रान्जिसनल जस्टिसको कुरा गर्दाखेरि जहिले पनि के हुन्छ भने त्यसको एउटा मुख्य उद्देश्य सत्य, न्याय र परिपूरणको सुनिश्चितता गर्नु त हुँदै हो होइन, तर भविष्यमा यस्ता घटना नदोहोरियोस् भन्ने कुराको लागि चाहिँ संस्थागत सुधार गर्ने त्यो पनि राज्यको दायित्व हुन्छ।
हजुर हो घटना कुरा हो।
किन भयो त होइन, पाइएन पाइएन पाइएन।
द्वन्द्वको नाममा महिलाहरूलाई चाहिँ रेप गर्ने कुरा, बलात्कार हिंसा गर्ने कुरा चाहिँ रोकिनुपर्छ।
शान्ति सुरक्षाको नाउँमा पनि गर्न पाइएन, समाज परिवर्तनको नाममा पनि गर्न पाइएन। कुनै पनि पक्षले त्यो द्वन्द्वको नाउँमा, द्वन्द्वमा होला, द्वन्द्वका पनि नियम छन् होइन, नियम हुन्छन्, त्यो नियम पालना गर्नु पर्यो।
छन्।
तर द्वन्द्वको नाममा उसको चाहिँ मोरल डाउन गर्ने गरेर अथवा उनीहरूको आफ्नो प्लेजरको लागि भनौँ न, एउटा आफ्नो सन्तुष्टिको लागि अथवा एउटा बदला लिने हिसाबले त्यसरी महिलाको लागि चाहिँ बलात्कार अथवा यौनजन्य हिंसा गर्न पाइँदैन।
हजुर गर्न पाइँदैन। हजुर
यसमा चाहिँ शून्य सहनशीलता नै हो, बलात्कार अथवा यौनजन्य हिंसा विरुद्ध शून्य सहनशीलता।
हजुर। गीता रसाइलीजी, जस्तो यहाँहरूले धेरै पीडितहरूलाई भेट्नु भएको छ, 314वटा उजुरी पर्यो टिआरसीमा भन्ने कुरा आयो, लगभग मोटामोटी कति जति पीडितहरू हुनुहुन्छ होला र पीडितहरूले कस्तो खालको समस्याहरू अथवा भोगाईहरू अहिलेसम्म कसरी गुज्रिनु भएको छ, पीडितहरू कस्तो पाउनु भएको छ?
अब यो ठ्याक्कै डाटा त भन्न गाह्रो छ होइन, तर हामी जति पनि हामी नेटवर्कमा भएको सङ्घ संस्थाहरूले हामीले काम गरेको छौँ, यसलाई हेर्दाखेरि अलि यत्तिकै अब मैले एउटा सबैभन्दा ठुलो संस्थासँग भएको डाटा मात्र भनिदिन्छु होइन।
हजुर हजुर
एउटा संस्थासँग डाटा छ, त्यो लगभग 2000 देखि 2500 को हाराहारीमा हामीसँग छ भन्ने दाबी गर्नुभएको छ होइन। अब यो एउटासँग भयो, अब अरूले गरेको चाहिँ अब त्यो क्रस कतिपय उहाँहरूले नगरेको अरूसँग होला।
हजुर हजुर हजुर
अब हामीले अहिले भन्ने त यही उसलाई हो, यही सङ्ख्यालाई नै हामीले भन्ने हो। अब राज्यले उहाँले भने जस्तै आधिकारिक निकायले कुनै डाटा सङ्कलन गरेको पनि छैन र माग पनि गरेको छैन।
हजुर छैन। हजुर
हामीले तिमीहरू आयो भने यो गर्छौँ भनेर त्यो विश्वास पनि दिलाएको छैन, त्यहाँ हुने कुरै भएन।
हजुर
र अब यसलाई आधार मानेर नै हामीले गर्नुपर्छ अहिले गर्दाखेरि होइन।
हजुर।
अब अर्को तपाईँले के कस्तो के भन्नुभयो
के कस्तो भोगाईहरू, कस्तो खालको, कस्तो पीडितहरूको अवस्था कस्तो छ अहिलेको?
अब अर्को अवस्थाको बारेमा भन्दाखेरि चाहिँ अब उहाँहरूलाई अब पहिलो कुरो चाहिँ अहिले लक्ष्मी दिदीले पनि जोड्नुभयो, उहाँहरूलाई मैले त्यो ममाथि जे भयो, ममाथि जे घटना घट्यो, ममाथि जे गरियो त्यो चाहिँ मेरो दोष थिएन भनेर बाहिर निकाल्नुपर्ने अवस्था चाहिँ हामीले देख्छौँ होइन। किनभने उहाँहरूले चाहिँ काहीँ न काहीँ मैले अहिले भनेको उदाहरणमा पनि म चाहिँ गाई चराउन गएको थिएन भने मलाई भेट्दैन थियो कि त होइन, म घरमा त्यो दिन चाहिँ नबसेको थियो भनेदेखि मलाई भेट्दैन थियो कि त होइन, म चाहिँ त्यहाँ स्कुल गइदिएको थियो भने भेट्दैन थियो।
हजुर
यस्तो यस्तो हुन्छ नि, त्यो जति बेला घटना गर्यो त्यो बेला मैले त्यो नगरेको थियो भने मलाई हुँदैन थियो होला, मेरो गल्ती भयो त्यहाँ भन्ने खालको त्यो एक खालको दोष चाहिँ आफैलाई लिएर बाँच्नु भएको छ एउटा कुरा होइन।
आफैलाई।
हजुर।
त्यो मेरो उसको आधारमा मेरो चाहिँ उहाँहरूसँगको भेटघाट घुलमेल कुराकानीको आधारमा होइन।
तर त्यस्तो त होइन, व्यक्तिलाई चाहिँ हिँडडुल गर्ने, आफ्नो कामकाज गर्ने, आफ्नो त उसको
अब त्यस्तो होइन होइन, त्यहाँबाट चाहिँ हामीले मेन त्यहाँबाट बाहिर उहाँको दोष थिएन भनेर चाहिँ त्यो चाहिँ राज्यले पनि भनिदिनुपर्छ, तिम्रो घटनामा दोष थिएन भन्ने खालको हामीले आत्मसम्मानको कुरा गर्दाखेरि एउटा राज्यले पनि भनिदिनुपर्छ र त्यो मानसिक एउटा होइन हो, राज्यको दायित्व पनि हो र अनि त्यो खालको मानसिक आघातबाट उहाँहरूलाई एउटा निकाल्नु पर्ने अवस्था छ होइन।
एउटा नागरिकलाई सुरक्षा गर्ने अर्को दायित्व हो। हजुर।
अर्को भनेको चाहिँ सँगसँगै यहाँ उहाँले पनि भन्नुभयो दुईटा कुरा भयो होइन। एउटा चाहिँ उहाँहरूले त्यो आफूलाई भन्नको लागि नै कन्भिन्स गर्नुपर्ने होइन, त्यहाँबाट निस्किँदाखेरि कसैलाई एकजनालाई मात्र त्यो कुराहरू चाहिँ भन्दाखेरि सेयर गर्दाखेरि आफूलाई हल्का हुने खालको त्यो खालको उसमा चाहिँ भन्ने कि नभन्ने भन्ने दुविधामा हुनुहुन्छ होइन। त्यो चाहिँ एउटा त्यो छ भनेदेखि अर्को भनेपछि मलाई के हुन्छ, मेरो घर परिवार समाजलाई के हुन्छ भन्ने अर्को डर त्रासमा हुनुहुन्छ होइन। अब यो एउटा भयो पीडाभित्रभित्र।
तर पीडा त भित्रभित्रै छ।
अर्को स्वास्थ्यको अवस्था भन्यो भने अधिकांश होइन, हामीले अस्ति मिडियामा पनि हेऱ्यौँ कतिजनाको चाहिँ चेक गर्दाखेरि अब कतिजनाको त्यो चाहिँ पाठेघर सम्बन्धी समस्या क्यान्सर भनेर होइन, धेरै जस्तोको हामीले चाहिँ भेटेको काम गरेको दिदीबहिनीहरूको पनि धेरै जस्तोको पाठेघर सम्बन्धी समस्या छ होइन। अब त्यसलाई चाहिँ अब त्यसको मानसिक रूपमा चाहिँ के मानसिक आघातको औषधि उहाँले छुट्टै खानुपर्छ होइन।
हजुर।
त्यसपछिको त्यहाँबाट आएका त्यो चाहिँ जुन उहाँहरूको जुन समस्या छ त्यसले चाहिँ त्यो दैनिक उहाँहरूले होइन अब धेरै जस्तोको चाहिँ अब त्यो यौनाङ्गबाट निरन्तर पानी बगिरहने होइन, त्यो ब्लड गइरहने, रगत बगिरहने, यस्तो थुप्रै खालको जुन उहाँले चाहिँ त्यो भन्न पनि सक्नु भएन कि घरमा के कारणले त्यो भएको हो भनेर भनेपछि
भनेपछि हामीले सुने अनुसार एउटा घटनाको शारीरिक र मानसिक पीडा छँदैछ, त्यसले चाहिँ अन्य स्वरूपमा चाहिँ उहाँ हिंसामा पर्ने अथवा घरेलु हिंसामा बढ्ने, सम्बन्धमा असर पर्ने अरू खालको कस्तो देख्नु भएको छ?
हो एकदमै एकदमै त्यो यस्तो अब यस्तो भयो कि यहाँ मैले हामी नम्बरिङ गर्दाखेरि पहिलो कुरो उहाँलाई आफैसँगको सङ्घर्ष छ, मैले भन्ने कि नभन्ने, यो कुरो कसलाई गएर भन्ने, कहाँ भनौँ के भनौँ, मैले यो भन्नै नपाए मर्ने भएँ भन्ने अर्को छ। भनिसकेपछि के छ, भनेपछि मलाई के हुन्छ भन्ने डर त्रास अर्को खालको छ, भनेकोहरूले परिवार समाजबाट भोगेको पीडा अर्को छ, शारीरिक पीडा अर्को छ उहाँहरूलाई।
हजुर
अब त्यस कारणले गर्दाखेरि त्यो स्वास्थ्यको जुन समस्या कारणले गर्दा उहाँले दैनिकी काम गर्न सक्नु भएको छैन, त्यसबाट चाहिँ इन्कमको स्रोतहरू त्यतिकै कम भएको छ, आफै काम गर्न नसकेपछि त्यतिकै गाह्रो हुन्छ उहाँहरूलाई, चाहिँ जीविकोपार्जनको समस्या त्यतिकै छ, अब मानसिक रूपमा भोगेको आघात त्यतिकै छ होइन।
हजुर हजुर।
अनि त्यसपछि त्यो एक खालको हुन्छ नि उहाँहरूको जिन्दगी त एकदम डर होइन, बाँधिएको अवस्थामा अप्ठ्यारो अवस्थामा छ कि खास भन्यो भने होइन। अब त्यसमा हामीले पनि मुद्दा उठाउँदाखेरि पनि चाहिँ खुलेर चाहिँ हामीले फलानु यस्तो भन्नु उठाउन मिल्दैन होइन, हामीले सक्दैनौँ। उहाँहरूले त आफ्नो पीडा भन्न पनि खुलेर पाउनु भएन, रुन पनि पाउनु भएन कि उहाँलाई गाह्रो हुन्छ, तर रोयो भन्ने किन रोयो भन्ने क्वेसन त आउला नि त घरबाट होइन, यो समस्या भयो किन भनेपछि त्यो त्यस कारणले गर्दाखेरि झनै उहाँहरूको उकुस मुकुस त्यो एकदम कष्टपूर्ण हुन्छ नि, त्यो जिन्दगी छ उहाँहरूको खास भन्ने हो भनेदेखि।
हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी संयुक्त राष्ट्र सङ्घले जुन प्रस्ताव नम्बर 1325 र 1820 महिला र शान्ति सुरक्षा सम्बन्धी कार्ययोजना प्रस्ताव ल्याएको थियो, त्यो अनुसार नेपाल सरकारले दोस्रो राष्ट्रिय कार्ययोजना बनाएको छ। त्यो कार्यान्वयन अवस्थाको बारेमा, चुनौतीको बारेमा र पीडितको न्यायको सवालको विषयमा आज हामी बहस गर्दैछौँ र बहसमा हुनुहुन्छ अधिवक्ता लक्ष्मी पोखरेल र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालका उपाध्यक्ष गीता रसाइली। रेडियो इजलासमा यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद, स्वागत छ।
Thank you.
Lakshmi पोखरेलज्यू, जस्तो अब हामीले यो राष्ट्रिय कार्ययोजनाको दोस्रो पहिलो कार्ययोजना आयो, त्योले चाहिँ कतिको किन सफल हुन सकेन र दोस्रो कार्ययोजना आइसकेपछि त्यसको कार्यान्वयन अवस्था के छ, मुख्य गरेर त्यो कार्ययोजनामा के के कुराहरू समावेश छन्?
हाम्रो यो 1325 र 1820 आइसकेपछि पनि हाम्रो चाहिँ पहिलो कार्ययोजना भनेको चाहिँ हाम्रो 67-68 आर्थिक वर्ष 2067-68 मा बल्ल नेपाल सरकारले चाहिँ पहिलो कार्ययोजना चाहिँ लिएर आएको छ।
68
त्यो चाहिँ 5 वर्ष कार्ययोजना थियो होइन।
हजुर थियो,
त्यो कार्ययोजना 72 सालमा टुङ्गियो।
टुङ्गियो,
तर त्यो कार्ययोजनाले विशेष गरी सहभागिताको चारवटै पिलरमा सहभागिता, सुरक्षा, रोकथाम होइन, त्यसपछि परिपूरण र यो अनुगमन मूल्याङ्कन, चारवटा पिलरमै त्यसले पनि काम गरेको हो।
हजुर हजुर
तर त्योबाट पनि केही उपलब्धिहरू त हासिल भएका छन्।
भयो।
जस्तो महिला सहभागिताको कुरामा त्यो कार्ययोजना पश्चात नै हामीले महिलाहरूको सहभागिता राज्यका निकायहरूमा हेर्न सक्छौँ। त्यसपछि हामीले यसलाई
संविधान पनि एउटा उल्लेख
संविधानकै व्यवस्थाको कुराहरू हामीले हेर्न सक्छौँ होइन। त्यही बिचमा संविधान आयो, संविधान पछाडि महिला स्थानीय चुनावहरूमा महिलाको होइन, जस्तो स्थानीय निकायमा अलिक बढी सहभागिता गर्दै सहभागिताको पर्सेन्टेज पनि आयो। हामी एकदम उत्साही पनि भएका थियौँ कि सहभागिता भनेको हामीले सहभागिता भनेको महिलाको नाम सहभागिता मात्र होइन, त्यसमा अर्थपूर्ण र सक्रिय सहभागिता दुइटै हो होइन।
हजुर पुनः सहभागी
सहभागिता आवश्यक हुन्छ भने सहभागिताको क्षेत्रमा त्यो थियो। फेरि त्यही समयमा चाहिँ महिला आयोगको पनि गठन भयो हाम्रो देशमा होइन।
भयो, हजुर
महिला आयोगले चाहिँ महिलाकै विषयवस्तुलाई त्यसले उजागर गर्ने, महिला अधिकारको लागि हामीसँग मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग हुँदाहुँदै महिला आयोगको पनि व्यवस्थापन भयो। त्यसपछि विभिन्न यो प्रहरीहरूका निकायहरूमा चाहिँ महिला युनिटहरूको गठन भयो होइन।
भयो,
यो यसमा केही कामहरू नभएका होइनन्, भए कामहरू भए, त्यसबाट मान्छेहरू लाभान्वित पनि भएका छन् होइन।
हजुर
तर पनि यसले जुन द्वन्द्वको कुराहरूलाई उठाउन खोजेको छ, द्वन्द्व 1325 र 1820 विशेष गरी द्वन्द्वमा महिला सहभागिता र महिला हिंसाको सम्बोधन, यो दुईटा कार्ययोजनाले चाहिँ यही कुरालाई समेट्छ।
हजुर
यो पहिलो कार्ययोजनाको चाहिँ कार्यान्वयन पक्ष हेर्दाखेरि सहभागिताको सन्दर्भमा होइन अलिकति केही कामहरू भएको भए तापनि यसले चाहिँ यौनजन्य हिंसाको घटनाहरू जुन हामीले अघिदेखि चर्चा गरिरहेका छौँ त्यसको सन्दर्भमा चाहिँ यसले खासै केही पनि बोल्न सकेन, यसले सम्बोधनै गर्न सकेन होइन।
भयो, सकेन,
त्यस कारणले गर्दाखेरि गीताजीले अझ यसको त्यो हामी किनभने यो 67 साल 68 सालमा आएको कार्ययोजना चाहिँ हाम्रो 72 सालमा सकेपछि दोस्रो कार्ययोजनालाई ल्याउन नै 79 सालसम्म कुर्नु पर्यो, 7 वर्षको ग्याप छ होइन।
हजुर कुर्नु पर्यो, हजुर
त्यो त्यहाँको सङ्घर्षहरू फेरि छुट्टै छ उहाँहरूको होइन।
हजुर
उहाँहरू त ड्राफ्टिङ कमिटीमै बसेर पनि उहाँले काम गर्नुभएको छ होइन।
अच्छा
अब त्यस कारणले गर्दाखेरि दोस्रो कार्ययोजना ल्याइयो। अहिले यो कार्ययोजना चाहिँ 3 वर्षको लागि ल्याइएको छ। यसले फेरि कार्ययोजनाको सुरुमै के भन्छ नि, यो चाहिँ यो 1325 र 1820 लाई कार्यान्वयन गर्ने अन्तिम कार्ययोजना हुनेछ भनेर ल्याएको छ।
हो,
यसको उद्देश्य चाहिँ के छ भने अब यो कार्ययोजनाले जसरी महिला द्वन्द्वकालीन महिलाका इस्युहरूलाई सम्बोधन गर्ने कुरा छ, यो कार्ययोजनाले चाहिँ राज्यका त्यो नीति निर्माण अथवा राज्यको कार्यक्रमहरूमा नै यसलाई चाहिँ मेन स्ट्रिम गर्ने, मूल प्रवाहीकरण गर्ने र अब चाहिँ 82 पछाडि छुट्टै कार्ययोजना भनेर ल्याउनु पर्दैन। स्थानीय राष्ट्रियदेखि स्थानीय तहसम्म सरकारले आफ्ना नीति कार्यक्रमहरूमा होइन नीति सबै कुरा चाहिँ यसले लिएर आउँछ र द्वन्द्व पीडितहरूलाई चाहिँ दिगो रूपमा, किनभने यो एक टाइम दिएर हुने पनि छैन, कतिपय कुरा निरन्तर त्यो विषयमा सम्बोधन गरिरहनु पर्ने कुरा निरन्तर दिइरहनु पर्ने राज्यको दायित्व होइन।
हजुर हजुर
यो विषयमा यसले यसरी ल्याइसकेको छ। तर अब हामीले यो कार्ययोजना आफै हेर्दाखेरि यसले यसले केही विषयवस्तुहरूमा सम्बोधन गर्न सक्छ भनेर नै हामी अहिले पनि हामी यो त्यही सिलसिलामा हामी आएका हौँ यहाँ पनि हैन। हामीले यो विषयमा सुरुबाट नै कुरा उठाए, यसलाई चाहिँ अविलम्ब कार्यान्वयनमा ल्याउनु पर्यो, अविलम्ब यसलाई चाहिँ सबै निकाय जो सरोकारवाला निकाय यसको कार्यान्वयन गर्ने निकायहरू छ त्यहाँ पुर्याउनु पर्यो, द्वन्द्व पीडितहरूलाई पनि यसको जानकारी हुनु पर्यो र जो जो सरोकारवाला निकाय यो कार्ययोजनाले चाहिँ कार्यनीति पनि बनाएको छ कि कार्यक्रम एक्टिभिटी पनि बनाएको छ, काम भएको गरेको छ यो कार्ययोजना ल्याउँदाखेरि। र त्यसमा चाहिँ कुन कुन निकायहरू चाहिँ यसमा चाहिँ सरोकारवाला हुन्, कसले चाहिँ को कोसँग समन्वय गर्नुपर्छ भन्ने कुरालाई पनि यसले ल्याएको छ हैन। तर यहाँ अहिले समस्या के देख्छ भने राष्ट्रिय स्तरदेखि स्थानीय तहसम्म चाहिँ एउटा संरचनाको यसले परिकल्पना गरेको छ। राष्ट्रिय स्तरमा राष्ट्रिय निर्देशक समिति भन्ने छ जुन गृहमन्त्रीको संयोजकत्वमा हुनेछ हैन। त्यसपछि त्यो गृह मन्त्रालय नै यसको चाहिँ सचिवालय हुन्छ, प्रदेशमा शान्ति सुरक्षा अथवा गृह हेर्ने मन्त्रालयको मन्त्री हुन्छ त्यहाँ हैन। त्यसपछि आएर स्थानीय तहमा पनि नगरपालिका जिल्ला स्तरमा छ, जिल्ला स्तरमा पनि छ र स्थानीय तहमा आएपछि नगरपालिकाको प्रमुख अथवा गाउँपालिकाको अध्यक्ष भएको समिति राखेको छ। यसरी गाउँ तपाईँलाई नगरपालिका पालिका स्तरदेखि लिएर राष्ट्रिय स्तरसम्मको एउटा संरचनाको परिकल्पना गरेको छ। यो गर्दा गर्दै अझै एउटा के यसले ल्याएको राम्रो पक्ष चाहिँ के पनि छ भने द्वन्द्व पीडितहरूको महिलाहरूको तथ्याङ्क चाहिँ आएको छैन। अहिले अघिदेखि हामीले कुरा गरिरहेछौँ, त्यो तथ्याङ्कहरू सङ्कलन गर्ने, उनीहरूको विशिष्टीकृत आवश्यकताहरू के हो त्यो पहिचान गर्ने, किनभने त्यो त सन्दर्भ अनुसार आवश्यकता पनि फरक फरक हुन सक्छ हैन। त्यस कारणले गर्दा यसले चाहिँ एउटा उपसमितिको पनि परिकल्पना गरेको छ कि जसमा चाहिँ नगरपालिकाको उपप्रमुख अथवा उपाध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष वा महिला, त्यो दुईटै पदमा चाहिँ महिला हुनुहुन्न भने त्यहाँको कार्यपालिकाको महिला सदस्य चाहिँ संयोजक हुने हैन। त्यसपछि दुवै पक्षबाट पीडित भएका महिलाहरू एक एकजना रहने हैन। अनि अर्को चाहिँ महिला विकास हेर्ने त्यहाँको व्यक्ति रहने र एउटा मनोसामाजिक परामर्शदाता रहने भनेर जसले चाहिँ घर घरमा गएर अथवा सम्बन्धित ठाउँमा गएर चाहिँ एउटा तथ्याङ्क सङ्कलन गरेर ल्याउन सक्छ भनेर त्यसको खण्डीकृत तथ्याङ्क ल्याउने पनि व्यवस्थापन गरेको छ। तर यहाँ अब यसको चुनौतीमा, यसको कार्यान्वयनको चुनौतीमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यतिका धेरै निकायको परिकल्पना गरेको छ र धेरै ठाउँमा चाहिँ यो समितिहरू गठन पनि भइसकेको अवस्था छैन।
हजुर, यसमा हामी अहिले छलफल गर्छौँ। गीताजी, जस्तो यहाँहरूले चाहिँ जुन सन्दर्भमा चाहिँ यो गठन यहाँहरू सुरुवातदेखि नै लाग्नु भएको छ, मेनमा चाहिँ यसलाई पीडितलाई के बोलेको छ त? पीडितको पक्षमा यो कार्ययोजनाले के बोलेको छ, के गर्नुपर्छ बुझ्ने भाषामा एकदमै?
यसमा चाहिँ म अलिकति सुरुवातीदेखि जान्छु।
जो द्वन्द्व पीडित हुनुहुन्छ, हजुर,
दोस्रो राष्ट्रिय कार्ययोजनाको सकारात्मक पक्ष भन्दाखेरि चाहिँ यसको जुन मस्यौदा गर्दाखेरि नै यसको सहभागिताको कुरा गर्दाखेरि मस्यौदाकारकै रूपमा दुईजना द्वन्द्व पीडितहरूलाई लग्यो, त्यो मध्ये एकजना म पनि हो होइन। यसको सहभागिताको सुनिश्चितता चाहिँ पहिल्यै गरेको छ यसमा होइन। पहिला सहभागिता ल के हो भनेर हामी चाहिँ मस्यौदा समितिमा पनि भयौँ र परामर्श गर्न जाने बेलामा पनि प्रदेश क्षेत्र जिल्ला स्तरको गर्दाखेरि पनि अधिकांश चाहिँ द्वन्द्व पीडितहरू महिलाहरूको कुराहरू सुनवाई गरिएको छ। त्यसो हामी नै गएका छौँ, लिएका छौँ र त्यो प्रोसेसलाई चाहिँ प्रक्रियालाई त्यतिखेर सजिलो बनाएको थियो होइन। त्यस कारणले गर्दाखेरि यहाँ जे जे कुराहरू आएको छ त्यो आइसकेपछि राख्ने सन्दर्भमा पनि त्यसमा हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका छ र त्यसमा हामीले आफ्नो कुराहरू राखेका छौँ भन्ने पहिलो सकारात्मक पक्ष त्यहाँबाट भयो। दोस्रो भनेको चाहिँ यसले के गरेको छ भने यो दस्तावेज चाहिँ नेपाल सरकारले हामीले ऐनादेखि चर्चा गरेको चाहिँ कुनै पनि द्वन्द्व यौनजन्य हिंसा पीडित महिलाहरूलाई कुनै पनि चाहिँ त्यो अहिलेसम्म गरेका कुनै पनि कार्यहरूले होइन, जस्तै कार्यदल बन्यो, राहत चाहिँ प्रक्रियाहरू भयो, काहीँ पनि नस्वीकारेको अवस्थामा ल है द्वन्द्व पीडित यौनजन्य हिंसा पीडित महिलाहरू हुनुहुन्छ, तपाईँहरूको लागि हामी कार्ययोजना नै बनाएर हामी चाहिँ काम गर्छौँ भनेर स्वीकारेको चाहिँ यो पहिलो दस्तावेज हो। त्यस कारणले गर्दाखेरि पनि कम्तीमा पनि रेकग्नाइज भयो होइन, कम्तीमा पनि चाहिँ यसको चाहिँ यो हाम्रो कुरा यो छ भनेर रेकर्ड भयो राज्यमा।
द्वन्द्वकालमा यस्ता घटना घटे, यसको चाहिँ सम्बोधन गर्नुपर्छ
स्वीकारेको दस्तावेजको रूपमा लिएको छौँ मैले चाहिँ, हामी त्यसरी लिएका छौँ।
सकारात्मक पक्ष
सकारात्मक त्यो भयो। दोस्रो अर्को तेस्रो भनेको चाहिँ अब यसमा कार्यक्रमहरू चाहिँ स्थानीय तहलाई पनि जिम्मेवारी दिएको छ होइन। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ कसरी चाहिँ यसको त्यो गोपनीयता होइन, उहाँहरूको चाहिँ आत्मसम्मानलाई कसरी सम्मान गर्ने र उहाँहरूको कसरी सुरक्षाको ग्यारेन्टी कसरी गर्ने र सबैलाई जिम्मेवार कसरी बनाउने भन्ने कुराहरू चाहिँ अहिले मैले बुलेट पोइन्टमा भन्दाखेरि चाहिँ यो कुराहरू चाहिँ यसमा सुनिश्चित गरिदिएको छ।
हजुर
यसमा स्वास्थ्यको कुरा गरिएको छ, मनोसामाजिक परामर्शको कुराहरू गरिएको छ, बिउ बिजन पुँजीहरूको कुरा गरिएको छ, उहाँहरूलाई चाहिँ ऋण सहुलियतको कुराहरू गरिएको छ, आत्मसम्मानको कुराहरू गरिएको छ होइन। यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र कसरी यो चाहिँ आफ्नो भूमिकामा चाहिँ द्वन्द्व पीडित, यौनजन्य हिंसा पीडित महिलाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ तहगत रूपमै छुट्याइएको छ यसमा होइन। यसमा हाम्रो पनि ठुलो मेहनत छ यसमा होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यसमा सकारात्मक कुराहरू धेरै छन् होइन।
हजुर
अहिले हामीले त्यस कारणले गर्दा यो हामीले राज्यले त द्वन्द्व पीडित महिलाहरू चाहिँ छन् भनेर स्वीकारेको दस्तावेज भयो भने यो डकुमेन्टको कार्यक्रमहरूलाई हामी आफैले स्वीकारेको एउटा कार्यक्रम हो यो। त्यस कारणले गर्दाखेरि यो राम्रो छ, तर अब कार्यान्वयनको अवस्थामा चुनौती छ होइन।
हजुर हजुर
अब हामीसँग कति 13 कि 11 महिना बाँकी छ होइन,
हजुर 9
14 महिना होला लगभग।
14 महिना बाँकी छ।
महिना बाँकी छ।
अनि चाहिँ अहिलेसम्म ऐन कुरा आइसक्यो, संरचनाहरू सबै ठाउँ बनिसकेको छैन र उहाँहरूले यहाँभित्र भएको कार्यक्रमको त्यो लाभ लिने कुरा त परको कुरा छ होइन।
भनेपछि कतिलाई त हामीले थाहा नै नपाएको, जिल्ला स्तरमै हामीले सरकारवालालाई जोले जिम्मेवार हुनुहुन्छ उहाँलाई नै जानकारी नभएको स्थिति।
हो अब समस्या र दुःख लाग्दो कुरा चाहिँ के हो भने जसले काम गर्नुपर्ने हो सरकारवाला निकायसम्म नै यो राम्रोसँग पुग्न सकेको छैन भने पीडितसँग त झन् अब यहाँ पीडितलाई खुलाउने वातावरणदेखिको कार्यक्रम सुरु हुन्छ नि त यहाँनिर होइन।
हजुर
खुलाउने भन्दाखेरि पनि अब उहाँहरूको त्यो एकदम ओपन हुनुपर्छ भन्ने होइन कि उहाँहरूले सेवा कसरी लिन सक्नुहुन्छ, कसरी चाहिँ दिने र कसरी लिने भन्नेसम्मको छलफलमै पुगेको छैन होइन।
हजुर हजुर भएको छैन,
आवश्यकता पहिचानै भएको छैन, कमिटी नै बनाएको छैन भनेपछि चाहिँ हामीमा हाम्रो एउटा ऊ पनि छ होइन, कानुनहरू बनाउँछौँ तर कार्यान्वयनमा एकदम अगाडि छौँ कानुन बनाउन, कार्यान्वयनमा चाहिँ अब फितलो पछाडि छौँ भन्ने कुरा जुन छ यो यसमा पनि लागू भयो।
पछाडि छ। हजुर लक्ष्मी पोखरेलजी, जस्तो यो हजुर यो संरचनाहरू जति पनि अब केन्द्रमा त उहाँहरू होइन यहाँहरू हुनुहुन्छ होला, बैठकहरू बस्छ होला, कतिपय प्रदेश र स्थानीय जिल्ला र स्थानीय स्तरमा गठन पनि नभएको अवस्था छ। यस्तो अवस्थामा कागजी रूपमा चाहिँ राम्रो अथवा सबै कुराहरू छ भनेर उल्लेख गर्नुभयो, शिक्षा, स्वास्थ्य होइन, राहतका कुराहरू, परामर्शका कुराहरू, ती कुराहरूलाई चाहिँ अब स्थानीय स्तरमा पीडितहरूले चाहिँ कसरी त्यो यो कुराहरू कार्ययोजनामा भएका कुराहरूलाई कसरी लिने र जिम्मेवार निकायहरूले कसरी दिने?
हजुर, यो चाहिँ अलिकति कार्यान्वयनकै पक्षको हाम्रो चुनौतीको कुराहरू हामीले अलिकति गर्नुपर्छ, किनभने थोरै समय बाँकी छ र हाम्रो प्रयास पनि के हो भने यो चाहिँ सरकारले एकदम एकदम अविलम्ब यसलाई कार्यान्वयनमा अगाडि बढाओस्।
हजुर
हाम्रो द्वन्द्व पीडितहरू अघि नै हामीले भनिसक्यौँ उहाँले भोग्नुभएका समस्याहरूको बारेमा, उहाँहरू त एकदम कुरिरहनु भएको छ कहिले संरचनाहरू बन्छ, हामीले पाउने कुराहरू कहिले हो भनेर होइन।
हजुर हजुर
तर समस्या यहाँ के छ भने स्थानीय तहले पनि आफै गर्न सक्ने कतिपय कामहरू छ, किनभने स्थानीय तहमा समितिहरू गठन गर्ने भनेपछि त्यो समितिले कसरी काम गर्ने होइन, सबै त्यसको पनि आफ्नै उहरू के अरे कार्ययोजनाहरू बनाएर कार्यविधिहरू बनाएर गर्न सक्ने छ।
हजुर हजुर हजुर
अब यहाँ समस्या के भने अलिकति चाहिँ उहाँहरूलाई यो विषयमा जानकारीको पनि अभाव छ होइन।
हजुर
अनि धेरै कुरा चाहिँ बजेट, हाम्रो बजेटिङ कसरी हुन्छ, बजेट भने माथिबाटै आउने होइन, स्रोत साधनको कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ कुनै पनि कार्ययोजना अथवा कुनै पनि कार्यक्रम कार्यान्वयन गर्नको लागि उहाँहरूको स्रोत साधनको कुराहरू पनि एउटा छ।
हजुर
अर्को भनेको यसलाई कार्यान्वयन गर्नको लागि कमिटी मात्र बनाएर भएन, त्यो कमिटीमा बस्ने मान्छे त्यतिकै यो विषयमा संवेदनशील, त्यो यो विषयमा त्यतिकै जानकार हुन जरुरी छ। अघि मैले उपसमितिको कुरा गर्दै थिएँ, उपसमितिले तथ्याङ्क सङ्कलन गर्न सक्छ, एकदम राम्रो सोचेर बनाएको छ कि त्यो बनाउँदाखेरि पीडितहरू पनि हुने, त्यो पनि दुवै पक्षबाट को पीडित भनेपछि दुवै खालको दृष्टिकोणहरू आउँछ, दुवै खालको भोगाई, दुवै पक्षको भोगाई आउँछ भन्ने हिसाबले बनाएको मनोसामाजिक परामर्शदातालाई पनि राखिएको छ होइन।
हजुर हजुर हजुर
त्यहाँ संयोजकै महिला राखिएको छ, किनभने पुरुषसँग महिलाहरूलाई खुल्न अलिकति गाह्रो होला यो विषयमा भन्ने हिसाबले।
हजुर
तर त्यहाँ के छ भने त्यो जाँदाखेरि उहाँहरूले कसरी इन्टरभ्यू लिने होइन, पीडितलाई भेट्दाखेरि त्यो इन्टरभ्यू लिँदाखेरि पनि अरू सामान्य अवस्थाको चाहिँ अन्तर्वार्ता अथवा छलफलभन्दा उहाँहरूसँग फरक हुन्छ, उहाँहरूका कथा सुनिदिनु पर्ने हुन्छ। कहिलेकाहीँ घन्टौँ कथा सुन्दा पनि उहाँहरूको केही कुरा, किन उहाँ कसलाई भन्ने भन्ने एउटा खालको उहाँले अघि नै पनि हामीले कुरा गऱ्यौँ, त्यो भन्ने उहाँहरूका कथाहरू सुनिदिनु पर्ने हुन्छ। र त्यो अन्तर्वार्ता लिँदै गर्दा पनि उहाँहरूलाई उहाँहरूको आत्मसम्मानको कसरी सुरक्षित गर्ने, उहाँहरू फेरि आघात होला, उहाँलाई मनोसामाजिक परामर्श दिएर फेरि नर्मलाइज गर्ने होइन, लगायतका कुराहरू छ। र अर्को त्यो सँगसँगै महत्त्वपूर्ण कुरा त्यो इन्टरभ्यू लिने, पीडितसँग भेट्ने कुरामा जति संवेदनशील हुनुपर्छ, जति त्यो विषयमा उहाँहरूलाई जानकारी हुनुपर्ने हुन्छ होइन, त्यो विषयमा चाहिँ अब आएको छैन, भएको छैन जस्तो लाग्छ अहिलेसम्म हामीले गरेको छलफल अनुसार।
हजुर हजुर हजुर
र अर्को भनेको ल उहाँहरूले सूचना त सङ्कलन गरेर ल्याउनु भयो, त्यो तथ्याङ्क कहाँ चाहिँ स्टोर गर्ने, कहाँ राख्ने त भोलि, किनभने उहाँहरूको पछिको लाइफलाई भोलि त्यो कुरा बाहिर आयो भने उहाँले त बाहिर निकाल्न नसक्नुको एउटा कारण के हो भन्दाखेरि यो कुरा बाहिर जाँदा त हाम्रो समाज कस्तो छ भने बलात्कारीलाई भन्दा बलात्कार हुनेलाई ब्लेम गर्ने समाज छ नि, हाम्रो यो जेनरल त्यो ट्रेन्ड हो होइन। त्यस कारणले त्यो बाहिर निकाल्ने बित्तिकै मलाई यो समाजले के भन्छ, म परिवारबाट अपहेलित हुन्छु, बहिष्कृत हुन्छु, महिलामा त त्यो खालको एउटा डर त्रासबाट निस्किनु पर्ने अवस्था छ।
हजुर
र त्यो टिम गएर यदि सूचना सङ्कलनै गर्यो भने पनि त्यो तथ्याङ्क ल्याएर सुरक्षित रूपमा कहाँ स्टोर गर्ने होइन, उहाँहरूलाई त्यो पनि देखिएको छ कि जस्तो स्थानीय तहमा जाने भन्यो, स्थानीय तहको मान्छेहरू जान्छ भनेको कतिपय पीडितहरूले के भन्छ सबै चिनेको हुन्छ, मेरो कुरा त मैले अहिलेसम्म भनेको छैन उहाँहरूलाई, अब अहिले भन्यो भने त सबै थाहा हुन्छ, गाउँभरि हल्ला हुन्छ, म बस्नै मिल्दैन भन्नुहुन्छ होइन।
हजुर छैन,
अब त्यहाँ ल्याएर राख्दाखेरि त्यो सुरक्षित कहाँ राख्ने भन्ने खालको मेकानिजम पनि छैन। त्यस कारणले गर्दा यो जति राम्रो भनेर जति उहाँहरूले पीडित सहितको सहभागितामा बनाएको राम्रो डकुमेन्ट छ, तर समस्या भनेको यहाँ कार्यान्वयनमै छ कि त्यो भएर कार्यान्वयनमा उहाँहरूले यो त्यहाँ बस्ने मान्छेहरूको क्षमता अभिवृद्धि गर्नेदेखि लिएर त्यसलाई सुरक्षित रूपमा राख्न, उहाँहरूको गोपनीयता सुरक्षित गर्नको लागि अथवा त्यो ल्याएको डाटाहरूलाई सुरक्षित गर्नको लागि एउटा त्यो खालको संयन्त्र पनि निर्माण गर्न जरुरी छ।
संयन्त्र पनि आवश्यक पर्यो।
त्यस कारणले यो संयन्त्र नबनाउने, ट्रेन नगर्ने, क्षमता विकास नगर्ने र उहाँहरूलाई जो त्यो काम गर्ने कार्यान्वयन गर्नेलाई चाहिँ पर्याप्त स्रोत साधन, त्यो चाहिँ आर्थिक मात्र होइन मानवीय स्रोत साधन पनि होइन, त्यो उपलब्ध नगराइकन चाहिँ कार्ययोजना कार्यान्वयन हुन सक्ने अवस्था छैन।
हजुर, साधन पनि उपलब्ध गराउनुपर्छ।
अहिले समस्या चाहिँ त्यही नै देखिएको छ कि त्यस कारणले गर्दाखेरि सरकार चाहिँ यो विषयमा चाहिँ एकदम संवेदनशील भएर कार्यान्वयन गर्ने निकायमा रहेका सरकारवालाहरूलाई चाहिँ उहाँहरूको आवश्यकता यो कुराहरूको चाहिँ संरचना प्लस क्षमता अभिवृद्धिको कुराहरूलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
हजुर, बढाउनुपर्छ। गीताजी, हामी अब 8 मिनट बाँकी छ, संक्षेपमा राखिदिनु होला कृपया। अब हामी यो महिला शान्ति र यो सुरक्षा सम्बन्धी जुन प्रस्ताव छ यसलाई कार्यान्वयन गर्नका लागि तत्काल चाहिँ गर्ने सरकारहरूलाई गर्नुपर्ने 1 2 3 4 पीडितहरूको सवाल सम्बोधन गर्नुपर्ने पीडितहरूको सवालहरू र चाहिँ त्यो जिम्मेवार निकायहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ?
अब यसमा त सबैभन्दा पहिला चाहिँ अब राष्ट्रिय निर्देशक समिति जुन गृह मन्त्रालयको नेतृत्वमा छ त्यो उहाँहरूले अलिकति अब रिभ्यू गर्नु पर्यो होइन, कहाँ कति के काम भएको छ भनेर समीक्षा गर्नु पर्यो।
हजुर, वर्ष हजुर समीक्षा गरेर
र यसमा संरचनाहरू, पहिलो संरचनाहरू सबै ठाउँ बन्न जरुरी छ, त्यो तल स्थानीय तहसम्म पुग्नु पर्यो।
अच्छा
दोस्रो भनेको चाहिँ जुन उपसमितिको जुन चर्चा भइसक्यो त्यो उपसमितिको क्षमता विकासको काममा लागेर त्यसले चाहिँ कामहरू अगाडि बढ्न थाल्नु पर्यो।
हजुर हजुर
र तेस्रो भनेको चाहिँ द्वन्द्व पीडित महिलाहरू होइन, यौनजन्य हिंसा पीडित महिलाहरू भन्दा पनि द्वन्द्व पीडित महिलाहरूको यो सबै प्रक्रियामा सहभागिता हुन जरुरी छ।
त हुनुपर्छ।
त्यो चाहिँ यो मुद्दाको हिसाबले पनि, संवेदनशीलताको हिसाबले पनि र स्वामित्व ग्रहण गर्ने हिसाबले पनि।
हजुर
र अर्को अन्तिम भनेको चाहिँ अब यो ओरिएन्टेसनका कार्यक्रमहरू त यो अलि व्यापक लान जरुरी नै छ होइन, यसमा मिडियाहरूकरण पनि अलिकति हुन जरुरी छ, यसमा कार्यक्रमहरू हुन जरुरी छ।
अच्छा हजुर
र लास्ट भनेको चाहिँ अब हामी 14 महिनामा छौँ, 3 वर्षकोमा 14 महिना छौँ भनेपछि अब समीक्षा राष्ट्रिय निर्देशक समितिले समीक्षा गर्ने भनेको चाहिँ अब यो यसले नपुग्ने हो कि त, अन्तिम भने त पनि अब पुग्दैन नि त, किनभने अहिलेसम्म आधाभन्दा बढी समयमा संरचनै बनेन भनेपछि त यो समय अवधिले पुग्ने अवस्थै छैन।
हजुर
त्यस कारणले गर्दाखेरि अब यसको चाहिँ समय थपको कुरा पनि चाहिँ अब अगाडि बढ्नुपर्छ, नत्र भनेदेखि चाहिँ यो एउटा एकादेशको कथा होइन, एउटा चाहिँ एउटा इतिहास बन्छ, दस्तावेज बनेको थियो, कम्तीमा पनि ऐन मैले भने जस्तै राज्यले चाहिँ स्वीकार्यो भनेर चाहिँ हामीले चाहिँ छन् है भनेर स्वीकार्यो भनेर बस्ने अवस्था मात्र हुन्छ, त्योभन्दा बाहेक चाहिँ
हजुर हजुर भन्ने मात्रै हुन्छ। हुन्छ हजुर। लक्ष्मी पोखरेलजी, जस्तो अन्तरिम राहत र सामान्य राहतका कुरा, सुविधाका कुरा त पाउन सक्नु भएको छैन, कार्ययोजना स्थानीयसम्म पाउनु भएको छैन भने अब न्यायको पाटो हेरौँ।
हजुर
यहाँले कानुनी शासन, दण्डहीनताको कुरा पनि द्वन्द्वकालको लागि द्वन्द्वमा भएका कुराहरूलाई चाहिँ सम्बोधन गरिनुपर्छ भनेर हामी भन्दै गर्दा अहिलेको जुन टिआरसी एक्ट बन्दैछ त्यसले चाहिँ यो द्वन्द्वकालमा भएका यौन हिंसाका घटनालाई सम्बोधन गर्छ?
हजुर।
न्याय पाउन सक्ने अवस्था कस्तो देख्नुहुन्छ?
सबैभन्दा यो घटनामा चाहिँ न्यायको पार्टबाट हेर्दा सबैभन्दा ठुलो बाधक चाहिँ हाम्रो कानुन नै देखिन्छ होइन।
हजुर
एक त त्यतिखेरको हदम्याद सम्बन्धी व्यवस्था, मुख्य रूपमा चाहिँ हदम्याद सम्बन्धी व्यवस्था जतिखेर द्वन्द्व थियो 35 दिने हदम्याद थियो, अहिले त थप भएको छ 2 वर्ष, 2 वर्ष, बालबालिका छ भने 3 वर्ष होइन।
हजुर अहिलेको 2 वर्ष। हजुर
तर पनि हाम्रो द्वन्द्वकालमा भएको द्वन्द्व शान्ति प्रक्रियामा आएकै 18 वर्ष बितिसक्यो भने हामीले त्यो चाहिँ त्यही हदम्यादलाई हाम्रो प्रचलित कानुनलाई हेऱ्यौँ भने यो न्यायको दायरामा आउन सक्ने अवस्था छैन।
सक्यो।
तर अन्तर्राष्ट्रिय स्तरमा पनि के चाहिँ एउटा विधिशास्त्र विकसित भएको छ भने गम्भीर अपराधहरूमा चाहिँ हदम्याद लाग्दैन होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो कुराहरूमा यो बलात्कार पनि एउटा गम्भीर अपराध हो, जघन्य अपराध हो होइन, गम्भीर मानवाधिकारको उल्लङ्घन हो।
हजुर
त्यो कुरालाई चाहिँ हाम्रो अहिलेको टिआरसीको जुन विधेयक आइरहेछ त्यसले पनि मानवाधिकारको गम्भीर उल्लङ्घनको ऊभित्र चाहिँ राखेको छ होइन, सूचीभित्रभित्र राखेको छ।
हजुर क्याटेगोरीभित्र सूचीभित्र
तर अब त्यसमा अहिले छलफलको विषय नै वास्तवमा नै यो अपराधको जुन क्याटेगोरी गरेछ, सूचीकरण गरेको छ, गम्भीर अपराध र मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनेर जुन चाहिँ सामान्य प्रकृति गम्भीर उल्लङ्घनमा चाहिँ क्षमादान मेलमिलाप हुन नसक्ने, अरूमा हुन सक्ने भनेर यही विषयमा चाहिँ व्यापक अहिले छलफल चाहिँ कसरी लैजाने, के के इस्यु राख्ने भन्ने छलफल भइरहेको छ।
अब हजुर
र विधेयकमा चाहिँ यो बलात्कारलाई राखे पनि यौनजन्य हिंसालाई राखिएको छैन होइन।
राखेको छैन।
तर अहिले उपसमितिको प्रतिवेदन आइसक्दासम्म चाहिँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानवाधिकारको उल्लङ्घनको क्याटेगोरीमा राखिएको छ।
अच्छा
र त्यो यो जुन चाहिँ एउटा हदम्याद सम्बन्धी कुरामा चाहिँ अहिले उपसमितिको प्रतिवेदनसम्म आइपुग्दाखेरि हामीले यो यौनजन्य हिंसाका पीडित अथवा महिलाहरूको इस्युलाई कसरी सम्बोधन गर्न सक्छ भन्ने सन्दर्भमा टिआरसी एक्टमा केही सकारात्मक कुराहरूलाई पनि यसले थप्दै लिएर आएको छ होइन।
अच्छा
अब त्यो विधेयक चाहिँ पारित भएर आउन बाँकी नै छ, हामीले हेर्नै बाँकी छ।
अच्छा
तर छलफलको क्रम, विकास क्रम चाहिँ एकदम अगाडि बढेको छ भन्ने मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा लाग्छ। त्यसमा चाहिँ यो अन्तरिम राहतको कुरालाई चाहिँ एकदम प्रायोरिटी दिएर राख्नु भन्ने खालको एउटा व्यवस्था राखेको छ र परिपूरणलाई पीडितको अधिकारकै रूपमा पनि राखिएको छ होइन।
अच्छा अच्छा रूपमा स्थापित गरेको छ। हजुर,
यदि परिपूरण चाहिँ उचित दिएन अथवा त्यसमा चित्त बुझेन अथवा सिफारिस गरेको परिपूरण दिएन भने त्यसमा हजुर
त्यही त अर्को पक्षबाट हेर्दाखेरि यो कानुन बमोजिम कारवाही हुन्छ भने तापनि हदम्याद त फेरि बाधक भयो, त्यसको लागि कानुन पनि संशोधन हुनुपर्छ होला।
बाधक भयो। अब यसको लागि यस्तो छ, सर्वोच्च अदालतले को पहिलाकै फैसलाले पनि, हाम्रो सुमन अधिकारीको मुद्दामा भएको फैसलाले पनि गम्भीर अपराधमा हदम्याद लाग्दैन भन्ने कुरा त्यहाँबाट बोलिसकेको छ र यो विषयमा छलफल भइरहेको छ।
हजुर अच्छा
र अहिले उपसमितिको प्रतिवेदन आइसक्दासम्म त्यहाँ चाहिँ एउटा के छ भने प्रचलित कानुनमा जेसुकै भए तापनि यो ऐन अन्तर्गत चाहिँ जस्तो टिआरसीले इन्भेस्टिगेसन गर्नु पर्यो होइन, इन्भेस्टिगेसन गरेर त्यसलाई चाहिँ अभियोजनमा लाने कुरा गर्यो भने गर्न सक्छ।
हजुर
त्यो गर्दाखेरि हदम्याद चाहिँ बाधक हुनु हुँदैन है भन्ने कुरा एउटा प्रोभिजन चाहिँ राखेको छ।
हजुर हजुर
हामीले विकसित नेपालको सर्वोच्च अदालतको फैसला, विकसित विधिशास्त्र र टिआरसीको त्यो व्यवस्थालाई राखेर यसमा न्यायको लागि पनि लड्ने बाटोहरू छ। तर अर्को यसमा एउटा समस्या भनेको चाहिँ रेप भनेको हामीले कसरी प्रमाणित गर्छौँ नेपालको कानुन अनुसार भनेपछि प्रमाणहरूको सङ्कलन होइन।
अच्छा
यहाँ त अहिले हाम्रो मेडिकल एक्जामिनेसन रिपोर्ट हामीले हेर्छौँ नि, हामी लयरको रूपमा हामी जाँदाखेरि पनि त्यसैलाई मानिन्छ घटनास्थल मुचुल्का।
अच्छा अच्छा मुख्यत त्यसैलाई मानिन्छ।
अब त्यो केही पनि हामीसँग नहुँदाखेरि पीडितको भनाइ, पीडितले जे कुरा भन्छ त्यसको सत्य चाहिँ खोजी गरेर त्यसैलाई नै मानेर अगाडि बढ्नुपर्छ भन्ने खालको पीडितहरूको पनि माग छ। र सङ्क्रमणकालीन न्यायको अवस्थाको कुरा गर्दाखेरि चाहिँ सङ्क्रमणकालीनको न्यायको यस्तो खालको घटनाहरूलाई गर्दाखेरि चाहिँ यसको सिद्धान्त पनि त्यही नै हो होइन, उहाँको भनाइले।
हजुर, हामी अन्तिममा छौँ।
त्यस कारणले गर्दा यो बाधक हुनु हुँदैन होइन। त्यस कारणले पीडितले न्याय प्राप्त गर्नुपर्छ र त्यसको चाहिँ थरोली सत्यको चाहिँ खोजी भएर अभियोजनमा जानुपर्छ, यसलाई रोक्दैन भन्ने लाग्छ मलाई।
हजुर हजुर हुन्छ हुन्छ। हजुर गीता रसालज्यू, अब हामी 2 मिनट बाँकी छ। अब पीडितहरूको यो पीडाको पूर्ति त कुनै हालतमा पनि हुन सक्दैन, तर पनि उहाँले चाहिँ के गर्यो भने कम्तीमा न्यायको प्रत्याभूति गर्न सक्नुहुन्छ? 1 2 3 4 तत्काल गर्नुपर्ने कुराहरू सरकारहरूलाई के भन्न चाहनुहुन्छ?
अब तत्काल त उहाँहरूलाई चाहिँ अहिले पनि चर्चा भइसक्यो होइन।
हजुर हजुर
स्वास्थ्य उपचारको कुरा चाहिँ म चाहिँ एकदमै यो चाहिँ प्राथमिकतामै राख्छु। र त्यसपछि भनेको चाहिँ मानसिक आघात परेको चाहिँ मानसिक साइकोसोसल काउन्सिलिङको त्यो सेवाकै कुरा होइन, काउन्सिलिङ मात्र नपुगेर त्यो थेरापीकै कुराहरू हुन्छ।
हजुर साइकोसोसल काउन्सिलिङ। हजुर
र त्यसपछि भनेको चाहिँ उहाँहरूको जीविकोपार्जनको कार्यक्रमहरू, जुन कुराहरू चाहिँ यहाँ अहिले ऐनको कुराहरू आयो त्यो कानुनभन्दा बाहेक पनि गर्न सक्ने कुराहरू पनि धेरै छन् होइन।
हजुर भर छ होइन,
त्यस कारणले गर्दा यो अब यो एउटा संरचना चाहिँ बनाउनु पर्छ।
पर्छ।
स्थानीय तहमा गाह्रो हुन्छ भने केन्द्रले पनि गर्न सक्छ यो डाइरेक्ट होइन।
हजुर
अब मलाई चाहिँ के लाग्छ भने द्वन्द्व पीडित, यौनजन्य हिंसा पीडित महिलाहरूको चाहिँ डाइरेक्ट केन्द्रले गर्नुपर्छ होइन।
हजुर
त्यो भयो भनेदेखि चाहिँ अब उहाँहरूको गोपनीयताको कुरा, सुरक्षाको कुराहरू होइन, थुप्रै कुराहरू छन्, त्यसमा उहाँहरूले अलिक सहज महसुस गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। अब अन्त्यमा लक्ष्मी पोखरेलज्यू, यो कुरालाई चाहिँ एकदम टुङ्गाउन, पीडितको एउटा अधिकार स्थापित गर्न, राज्यको दायित्व वहन गर्नको लागि के गर्नुपर्छ?
यो म चाहिँ सरकारलाई के भन्छु, सरकारले यो विषयमा अत्यन्त संवेदनशील भएर अगाडि बढ्नुपर्छ।
के भन्न चाहनुहुन्छ सरकार?
अहिले यो यस्ता खालका घटनाहरू घट्यो भन्ने कुराको एक्नोलेजमेन्ट त यसले पनि गर्यो, तर अब यो इस्युलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा गीताजीले क्याटेगोरिकल्ली भनी पनि सक्नुभएको छ र कानुनमा पनि अहिले विचाराधीन छ हाम्रो विधेयक, त्यो विधेयकमा पनि त्यो कुरा, किनभने कतिलाई चाहिँ न्याय नै महत्त्वपूर्ण हुन्छ, कतिलाई एक्नोलेजमेन्ट मात्र महत्त्वपूर्ण हुन्छ, तर पीडितको त्यो सत्य न्याय परिपूर्ण पाउने तिनटै अधिकारहरूलाई एकले अर्कालाई चाहिँ रिप्लेस गर्दैन, होइन?
हुन्छ, चाहिँ
सबै अधिकारहरू चाहिँ उहाँले प्राप्त गर्न पाउनुपर्छ।
प्राप्त गर्नुपर्छ।
त्यसकारण सरकार संवेदनशील भएर कानुन निर्माणदेखि यो कार्ययोजनाको कार्यान्वयन भनेको यो विषयलाई, लैङ्गिक हिंसाको विषयलाई सम्बोधन गर्न चाहिँ चाहिने स्पेसल त्यो व्यवस्थापनहरू गर्नुपर्ने, संयन्त्रको निर्माण गर्नुपर्ने कुरामा चाहिँ अविलम्ब लाग्नुपर्छ भन्ने म विश्वास गर्छु।
हस्, पीडितले न्याय प्राप्त गर्ने वातावरण सिर्जना होस्, सबै पीडितहरूले चाहिँ न्याय प्राप्त गर्न सक्नुहोस् र राज्य यसमा जवाफदेही बन्न सकोस्, रेडियो इजलासको तर्फबाट हामी कामना गर्छौँ। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी जुन संयुक्त राष्ट्र सङ्घले प्रस्ताव पारित गरेको छ 1325 र 1820, त्यसको कार्यान्वयनका लागि नेपाल सरकारले राष्ट्रिय कार्ययोजना दोस्रो ल्याएको छ, त्यसको विषयमा छलफल गर्यौं र छलफलमा हुनुहुन्थ्यो अधिवक्ता लक्ष्मी पोखरेल र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालका उपाध्यक्ष गीता रसाइली। महत्वपूर्ण समय र तार्किक बहसका लागि अतिथि द्वयलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।